नमस्कार, कार्यक्रम घटना र विश्लेषणबाट आदरणीय श्रोता, नेपालवाणी नेटवर्कबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम घटना र विश्लेषणमा यहाँहरूलाई हार्दिक स्वागत छ।
तपाईको घरको हरेक सामानले तपाईको मनको कुरा बोल्छ। त्यसैले त आफ्नो घरका लागि छान्नुहोस् यस्ता सामानहरू जसले तपाईको मनको कुरा बुझ्छ। वर्षौंदेखि लाखौं मानिसहरूको मनको कुरा बुझ्दै आएको छ केल्भिनेटरका इलेक्ट्रोनिक सामानहरूले। विश्व प्रख्यात अमेरिकन ब्रान्ड केल्भिनेटर बस्छ सबैको मनमा।
नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
कार्यक्रम सुरु गरौं आज प्रसारण गरिने विषयवस्तुबाट। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बनाउनका लागि 9 महिना अघि दिएको समर्थन सत्तासीन दोस्रो ठूलो घटक माओवादी केन्द्रले आज फिर्ता लिएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै ओली सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ सरकारका गठनका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि बिहान 9 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्।
अब सरकार अल्पमतमा पर्यो, केपी ओली अल्पमतमा पर्नुभयो। केपी ओली अल्पमतमा पर्नु भएको कारणले उहाँले राजीनामा गर्नुपर्छ भन्ने यो सामान्य संसदीय र लोकतान्त्रिक मूल्य मान्यताको कुरा हो। उहाँले राजीनामा दिएर नयाँ प्रधानमन्त्री र नयाँ सरकारको गठनको प्रक्रिया प्रारम्भ हुनुपर्दछ, सजिलो हुन्छ। त्यो बेलामा थाहा हुन्छ सबै नयाँ स्वरूपको बारेमा।
नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकार अल्पमतमा परेसँगै प्रधानमन्त्री ओलीका अगाडि राजीनामा दिने वा संसदबाट दोस्रो पटक विश्वासको मत प्राप्त गर्ने दुईवटा विकल्प मात्र देखिएका छन्। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बनाउनका लागि 9 महिना अगाडि दिएको समर्थन सत्तासीन दोस्रो ठूलो घटक माओवादी केन्द्रले आज फिर्ता लिएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि ओली सरकार अल्पमतमा परेको छ। माओवादी केन्द्रले केपी ओलीको वर्तमान सरकार अल्पमतमा परिसकेकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आह्वान समेत गरेको छ। सरकारले दिएको समर्थन फिर्ता लिएको औपचारिक पत्रमा प्रधानमन्त्री केपी ओलीलाई बुझाइसकेपछि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेता कृष्णबहादुर महराले भने सरकार अल्पमतमा परिसक्यो, राजीनामा दिएर मार्ग प्रशस्त प्रधानमन्त्रीले गर्नुहुन्छ भन्नेमा हामीले विश्वास गरेका छौँ। माओवादी केन्द्रले वैशाखमा नै ओली नेतृत्वको सरकारबाट बाहिरिने तयारी गरेको थियो। त्यो बेला एमालेसँग 9 बुँदे सहमति गरेर सरकारबाट हट्ने निर्णय गरेको 24 घण्टामा अध्यक्ष दाहालले आफ्नो निर्णयबाट ब्याक भएका थिए। दुई दलका नेताहरूबीच भएको पटक पटकको वार्ता र छलफलपछि भएको समझदारी अनुसार माओवादी अध्यक्ष दाहालको नेतृत्वमा गठन हुने नयाँ सरकारलाई 9 महिनाको समय दिएको र त्यसपछिको अवधिमा स्थानीय निकायको निर्वाचन गर्ने उल्लेख छ। त्यसपछि काङ्ग्रेस सभापति देउवाको नेतृत्वमा सरकार बनाउने र त्यसले प्रदेश सभा र सङ्घीय संसदको चुनाव गराउने समझदारी भएको बताइएको छ। नयाँ सरकार गठनका सम्बन्धमा दुई दलबीचको समझदारी गर्न काङ्ग्रेसका तर्फबाट विमलेन्द्र निधि, रमेश लेखक र अमरेश कुमार सिंह तथा माओवादीका तर्फबाट वर्षमान पुन र कृष्णबहादुर महरा थिए। यसअघिको समझदारीमा पनि यिनै दोस्रो तहका नेताहरूले गरेका थिए। काङ्ग्रेस र माओवादी केन्द्रबीच सत्ता साझेदारीको साझेदारी समेत भइसकेको छ। अघिल्लो पटक माओवादी केन्द्रले धोका दिएकाले उक्त समझदारी सार्वजनिक नगरी माओवादीलाई सरकारबाट फिर्ता आउन काङ्ग्रेसले दबाब दिएपछि माओवादीले यो पटक सरकारबाट बाहिरिने निर्णय गरेको हो। दुई दलबीचको समझदारीमा यसअघि वैशाख 23 गते दुई दलबीच भएको 7 बुँदे समझदारीलाई नै सामान्य परिमार्जन गरिएको बताइएको छ। माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नयाँ सरकार गठनका लागि छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि बिहान 9 बजे केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्बन्धी थप सामग्री सहकर्मी प्रकाश थापाबाट।
विकसित पछिल्लो घटनाक्रमबारे छलफल गर्न र माओवादीलाई सरकार गठनको विषयमा समर्थन दिने विषयमा निर्णय लिन बैठक बोलाइएको काङ्ग्रेस नेताहरूले बताएका छन्। काङ्ग्रेसले माओवादीलाई उसकै नेतृत्वमा नयाँ सरकार गठनको लागि मौखिक आश्वासन दिइसकेको बताइएको छ। काङ्ग्रेसका एक नेताका अनुसार भोलिको कार्यसमितिको बैठकपछि लिखित पत्र दिने तयारी छ। यसअघि पनि काङ्ग्रेसले माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि मात्रै सरकार गठनका बारेमा पार्टीमा छलफल गर्ने बताउँदै आएको थियो। आज माओवादीले सरकारबाट बाहिरीको घोषणा गरेपछि काङ्ग्रेसले नयाँ सरकारका बारेमा छलफल गर्न पार्टी केन्द्रीय समितिको बैठक भोलिका लागि बोलाएको हो। नयाँ बन्ने सरकारका लागि हिजो ओली सरकारलाई भ्यागुताको धार्नी पुर्याउन जस्तो अप्ठ्यारो पर्ने छैन, किनकि दुई ठूला दल काङ्ग्रेस र माओवादीका लागि बहुमतको सरकार बनाउन थप 8 जना सांसद भए पुग्छ। अब काङ्ग्रेसको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ।
नयाँ सरकार गठनका लागि अहिलेको संसद संरचना अनुसार बहुमतका लागि 298 जना सांसद चाहिन्छ। संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेसको 207 जना सांसद छन् भने माओवादी केन्द्रका 83 जना सांसद छन्। ओलीको नेतृत्वमा जसरी साना दलहरूलाई भागबण्डा लगाउनु पर्ने अवस्था नयाँ सरकारलाई हुँदैन। तैपनि मधेस केन्द्रित दलहरूको गठबन्धनसँग 39 जना सांसद छन्। संघीय समाजवादी फोरम नेपालसँग 15 जना छन् भने तमलोपासँग 11 जना छन्। त्यस्तै सद्भावनाका 5 जना, तराई मधेस सद्भावना पार्टी र राष्ट्रिय मधेस समाजवादी पार्टीका 3-3 जना तथा फोरम गणतान्त्रिक र नेपाल सद्भावना पार्टीका 1-1 जना सांसद रहेका छन्।
कार्यक्रममा अबको पालो छ कुराकानीको। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यो सँगै नयाँ सरकार गठनका विषयमा दलहरूबीच छलफलले तीव्रता पाएको छ। यसै विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्नुहुन्छ सहकर्मी प्रकाश थापा।
अब माओवादीले सरकारबाट फिर्ता भयो, अब काङ्ग्रेस र माओवादी मिलेर नयाँ सरकारको गठन प्रक्रिया अगाडि बढेको हो।
अब त्यसबारेमा हुन सक्छ, तर यो अब भोलि हाम्रो केन्द्रीय कार्य समितिको बैठक छ बिहान 8:30 बजे, त्यसपछि टुङ्गो लाग्छ। सैद्धान्तिक अनौपचारिक रूपमा पहिले नै शेरबहादुर देउवाजीको निवासमा योभन्दा पहिले 1-1.5 महिना अगाडि पनि एउटा प्रयास भएको थियो नि त। त्यो बेलामा प्रचण्डजी उहाँको घरमा गएर म यो सरकारबाट हट्न चाहन्छु, मलाई प्रधानमन्त्रीमा तपाईँले सहयोग गरिदिनु भयो भने मलाई सजिलो हुन्छ, अहिले धेरै कुरा मिलिरहेको छैन भनेर राख्दाखेरि त्यही बेलामा पनि शेरबहादुरजीले अब तपाईँले सरकारबाट हट्नुहुन्छ भनेदेखि म समर्थन गर्छु भन्नुभएको हुनाले त्यो एउटा त्यो नेपाली काङ्ग्रेसभित्रमा एउटा वातावरण पनि रहेको हुनाले त्यो सम्भावना छ अहिले।
अब
तर यसको आधिकारिक निर्णय भोलि केन्द्रीय कार्य समितिको बैठकपछि मात्रै हुन्छ।
आज पत्रकार सम्मेलनमा माओवादीका नेता कृष्णबहादुर महराले काङ्ग्रेसले लिखित रूपमै हामीलाई समर्थन गर्ने भनिसकेको छ भन्नुभएको थियो, हो यो?
हामीले लिखित रूपमा दिन सक्छौँ, दिइसकेका छैन, दिन सक्छौँ। त्यो केन्द्रीय समितिको भोलिको निर्णय भइसकेपछि हाम्रो अहिले कुराकानी छ उहाँहरूसँग।
र
हामीले भन्दै आइराखेका थियौँ कि त्यो बेलामा उहाँहरू नै पछि हट्नुभयो, माओवादी नै पछि हट्यो। योभन्दा पहिले के प्रयासमा उहाँहरूले के प्रयास थियो त्यो त्यसो आफै हट्नुभयो होइन। त्यसपछि हामीले भनेको छौँ जबसम्म तपाईँहरू सरकारबाट समर्थन फिर्ता लिनुहुन्न तबसम्म सरकार निर्माणको बारेमा तपाईँहरूसँग कुराकानी हुन सक्दैन, वार्ता हुन सक्दैन। आज उहाँहरूले फिर्ता लिनुभएको छ समर्थन, आज हामीहरूको उहाँहरूसँग कुराकानी छ यस विषयमा। अब भोलि केन्द्रीय कार्य समितिको बैठकमा राखिसकेपछि अन्तिम आधिकारिक निर्णय त्यहाँबाट हुने हो।
अबको समीकरण कस्तो होला सरकारको?
अब त छलफल गर्छौँ, छलफल गरेर अब नयाँ समीकरण भन्नेको माओवादी, नेपाली काङ्ग्रेस, मधेसी मोर्चाले पनि हामी मधेसको मुद्दाहरूलाई एमालेको नेतृत्व सरकारले राम्रो गम्भीरतापूर्वक लिइरहेको छैन। नेपाली काङ्ग्रेस र नेपाली के अरे माओवादी पार्टीको दुइटैको मधेसको मुद्दा सम्बोधन गर्नुपर्दछ, भूकम्प पीडितहरूको राहतको बारेमा तीव्र गति जानुपर्छ भन्ने केही समान धारणा उठाइ छन्। त्यस कारणले यसमा अब छलफल गर्दै जानुहोस्। सरकारको निर्माण प्रक्रिया अगाडि बढिसकेपछि अनि त्यसमा अरू दलहरूलाई पनि हामीले लिन सक्छौँ। तर यो त पहिले पहिले त प्रक्रिया पुरा हुनु पर्यो, अहिले त धेरै अर्ली हुन्छ यो कुराहरू भन्नु। अहिले सबभन्दा पहिले अहिले समर्थन फिर्ता लिएबाट अब सरकार अल्पमतमा पर्यो, केपी ओली अल्पमतमा पर्नुभयो। केपी ओली अल्पमतमा पर्नु भएको कारणले उहाँले राजीनामा गर्नुपर्छ भन्ने यो सामान्य संसदीय र लोकतान्त्रिक मूल्य मान्यताको कुरा हो। उहाँले राजीनामा दिएर नयाँ प्रधानमन्त्री र नयाँ सरकारको गठनको प्रक्रिया प्रारम्भ हुनुपर्दछ, सजिलो हुन्छ। त्यो बेलामा थाहा हुन्छ सबै नयाँ स्वरूपको बारेमा।
अब यो अहिले संविधानमा स्पष्ट व्यवस्था नहुँदाखेरि अन्यलता देखिए जस्तो छ, फरक फरक विचार आइराखेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
संविधानमा कुनै अनुकूलता छैन। के विषयमा भन्नुहुन्छ? संविधानमा प्रधानमन्त्री राजीनामा दिने व्यवस्था पनि छ, संविधानमा प्रधानमन्त्रीले विश्वास मत लिन सक्ने प्रावधान पनि छ, संविधानमा अविश्वासको प्रस्तावको प्रावधान पनि छ। संविधान सबै कुरामा प्रष्ट छ। एउटा प्रधानमन्त्री हट्ने, अर्को प्रधानमन्त्री बन्ने, यी सबै कुराको बारेमा संविधानमा प्रष्ट प्रावधान छ। कुनै भ्रम छैन, कुनै अनुकूल छैन।
अब अहिलेको सहज बाटो भनेको प्रधानमन्त्री राजीनामा दिएर नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्नु नै सही उपाय हो।
सबभन्दा सहज, सबभन्दा सरल उपाय, इमान्दार उपाय, लोकतान्त्रिक उपाय यही हो। ओलीजीले पटक पटक भन्दै आइरहनु भएको छ कि म यो कुर्सीमा टाँसिरहने मान्छे होइन भनेर। अब त अहिले हामी सबैले नाङ्गो आँखालाई हेरिरहेका छौँ कि समर्थन फिर्ता लिइसकेपछि 82 जना सदस्य भएको नेकपा माओवादी केन्द्रले अहिलेको सरकारबाट फिर्ता लिइसकेपछि त अल्पमत त परिसक्नुभयो नि, बहुमत छैन नि उहाँको। अब बहुमत छैन, अब त्यसपछि गएर हामीले उहाँलाई समर्थन त गर्दैनौँ, मधेसवादी दलहरू समर्थन गर्दैन भने उहाँले कहाँबाट अब बहुमत उहाँले फेरि ल्याउनुहुन्छ? विश्वासको मत लिँदा कसले उहाँलाई बहुमत दिन्छ? त्यस कारणले अब त उहाँले राजनीतिक रूपमा पनि, नैतिक रूपमा पनि, लोकतान्त्रिक रूपमा पनि, संसदीय मूल्य र मान्यताको रूपमा पनि र उहाँले जसरी आफूलाई परिपक्व राजनीतिक रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ त्यो सबै किसिमले हेर्ने हो भनेदेखि राजीनामा गरिदिएर नयाँ प्रधानमन्त्री निर्वाचनको मार्ग प्रशस्त गरिदिनुपर्छ संवैधानिक तरिकाले। त्यो गर्नु भएन भनेदेखि संविधानको वैकल्पिक तरिका हो, अविश्वास प्रस्तावमा बाटो जान्छ।
अब उहाँले भनिसक्नु भएको छ म संसद फेस गर्छु भनेर, यो हुँदाखेरि
ठिक छ, संसद फेस गर्नुपर्छ, उहाँ तयार हुनुहुन्छ भने अब संसदले त्यो निर्णय गर्छ।
अब यो नयाँ सरकार नयाँ समीकरण
त्यसले ढिलो, त्यसले समय लम्ब्याउने मात्रै कुरा हो
कति समय जति लाग्ला?
होइन। उहाँले त्यो संविधान व्यवस्था छ नि त, अविश्वासको प्रस्ताव तपाईँको 7 दिनमा मेच्योर्ड हुन्छ। अविश्वासको प्रस्ताव दर्ता गराएपछि 7 दिनसम्म मेच्योर्ड हुन्छ, 7 दिनको पछि गएर 8औं दिनमा गएर छलफल होला अनि मतदान हुन्छ। एक सप्ताह 10 दिन जति लाग्छ अविश्वासको प्रस्ताव बाटोमा गयो भनेदेखि। अब उहाँले आफै विश्वासको मत लिनु हो, त्यो पनि एउटा बाटो छ। उहाँले राजीनामा गरिदिनु भयो भनेदेखि तपाईँको त्यो पनि एउटा बाटो छ।
सबैभन्दा सहज बाटो भनेको उहाँले आफैले जानेर राजीनामा गरिदिनु नै उत्तम बाटो हो।
सबभन्दा राजनीतिक बाटो, परिपक्व राजनीतिक बाटो, इमान्दार राजनीतिक बाटो, लोकतान्त्रिक राजनीतिक बाटो र संसदीय मूल्य मान्यताको राजनीतिक बाटो, संविधानको बाटो यही हो।
भनेपछि अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समर्थन गरेर उहाँको नेतृत्वमा काङ्ग्रेसले अब नयाँ समीकरणको मा चाहिँ प्रवेश गर्यो। हामीले बुझ्दा यसरी भन्नु पर्यो कि भोलि केन्द्रीय कमिटीको बैठकलाई कुरिराखेको छ।
अब भोलि केन्द्रीय कार्य समितिको बैठकलाई हामी निर्णय गर्छौँ। हाम्रो बैठकले के निर्णय गर्छ त्यसमा निर्भर गर्दछ। तर हाम्रो केन्द्रीय कार्य समितिको बैठकको निर्णय योबाट यो सरकारले उहाँले प्रचण्डजीलाई समर्थन प्राप्त हुन सक्छ।
भनेपछि एक हप्ताभित्रमा चाहिँ सहज रूपमा अगाडि बढ्यो भने नयाँ सरकार आउँछ।
अहिले यस्तो छ, तपाईँहरू सबैले म के बताउँ भने हाम्रो संविधानमा प्रधानमन्त्रीको पद रिक्त भएपछि सबैभन्दा पहिलो प्रावधान के हो भने सहमतिको सरकार बन्नु पर्दछ। सहमतिको प्रधानमन्त्री पहिलो प्रयोग त्यो हो संवैधानिक व्यवस्था। त्यस कारणले सहमतिको प्रधानमन्त्री बन्नको लागि अब कति समय लाग्छ, 5 दिन 7 दिन त्यो म्याद दिएको हुन्छ होइन। त्यो सहमतिको प्रधानमन्त्रीको म्याद पहिले घोषणा गर्नुपर्दछ। अब त्यो हो 5 दिन अथवा 7 दिन भयो, त्यसमा सहमति हुन सक्यो भने सहमतिको प्रधानमन्त्री बन्छ, सहमति हुन सक्दैन भनेदेखि अनि त्यसपछि जान्छ बहुमतको प्रधानमन्त्री बन्न। त्यसपछि संसदमा प्रक्रिया प्रारम्भ हुन्छ निर्वाचनको। त्यस कारण त्यसमा 3-4 दिन लाग्छ। यो सबै गरेर तपाईँको प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि कम्तीमा 10-11 दिन लाग्छ। अब प्रधानमन्त्रीले राजीनामा गर्नु भएन भनेदेखि 7-8 दिन अरू थपिन्छ, किनभने अविश्वासको प्रस्तावबाट जानुपर्ने हुन्छ। त्यही हो।
अब यो अहिले
त्यसैले यसलाई आखिर ढिलो चाँडो उहाँले पदबाट हट्नु नै पर्छ संसदकैबाट पनि होइन। अब उहाँले त्यही हेर्न चाहनुहुन्छ भने उहाँको इच्छाको कुरा भयो, समय लाग्ने भयो होइन। होइन भनेदेखि कुर्सीमा टाँसी नरहने उहाँको यदि इमान्दार राजनीतिक बानी छ भने उहाँले राजीनामा गरिदिनु भयो।
भनेपछि अहिले जसरी चाहिँ नयाँ समीकरण बन्दैछ, प्रक्रियामै छ, यसमा चाहिँ माओवादी केन्द्रले आधा र काङ्ग्रेसले आधा नेतृत्व गर्ने आधा समय भनेर सहमति भएको हो।
त्यस्तो केही छैन। अब अहिले मैले भने अब हाम्रो कुराकानी अब हुन्छ एकछिनमा होइन। अब त्यो केही बन्दोबस्त होला, अहिले भन्न सकिँदैन, त्यो भोलि पर्सि थाहा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद दाजु।
धेरै धेरै धन्यवाद।
हस् दाजु, हस्।
नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरसँगै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकार अल्पमतमा परेसँगै प्रधानमन्त्री ओलीका अगाडि राजीनामा दिने वा दोस्रो पटक संसदबाट विश्वासको मत प्राप्त गर्ने दुईवटा विकल्प मात्र देखिएका छन्। एमाले नेताहरूका अनुसार अब ओलीले के गर्ने भन्ने बारेमा पार्टीले निर्णय लिएको छैन। ओलीले यसै विषयमा छलफल गर्नका लागि पार्टीको बैठक बोलाएर औपचारिक निर्णय समेत गर्नेछन्। पार्टी नेता शङ्कर पोखरेलले कसरी अगाडि बढ्ने भन्ने विषयमा अझै छलफल हुन बाँकी भए पनि संसदबाट नै यसलाई फेस गर्नेतर्फ जाने सम्भावना रहेको बताए। उनले अब सरकार निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारेमा संवैधानिक जटिलताहरू समेत रहेको जिकिर गरे।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले पनि प्रधानमन्त्रीलाई संसदले निर्वाचित गरेको र हटाउन पनि संसदले मात्र सक्ने भन्दै संसदबाट विश्वासको मत लिनेतर्फ अगाडि बढ्ने संकेत गरेका छन्। दाहालले भने प्रधानमन्त्रीले तत्काल राजीनामा दिने होइन, संसद फेस गर्नुहुन्छ। संसदमा गणितका हिसाबले सरकार अल्पमतमा परिसकेपछि नयाँ सरकार गठनका लागि बाटो सहज बनाउनुको साटो संसद फेस गर्नु उपयुक्त नहुने तर्क एमालेभित्र पनि रहेको छ। सरकारबाट बाहिरिएको घोषणा गरेसँगै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले अध्यक्ष दाहालको नेतृत्वमा नयाँ सरकार गठनका लागि काङ्ग्रेसले सहमति जनाइसकेको भन्दै ओलीलाई राजीनामा दिन सुझाएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हिजो राति छलफल भएको जानकारी दिँदै छलफलका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय सरकारको पक्षमा नदेखिएकाले सरकारको समर्थन फिर्ता लिएको स्पष्ट पारे। सरकारबाट बाहिरिने निर्णय गरेपछि माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्रीलाई लेखेको पत्रमा आफ्नो पार्टीको बहिर्गमनले राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्ने विश्वास गरेका छन्। पत्रमा भनिएको छ, वर्तमान सरकारको नेतृत्व 9 बुँदे सहमति र 3 बुँदे भद्र सहमति कार्यान्वयन गर्न तयार नभएको हुँदा अब हाम्रो पार्टी यस सरकारमा सहभागी भइरहन राजनीतिक रूपले उपयुक्त नहुने भएकाले अहिलेदेखि नै वर्तमान एमाले नेतृत्वको सरकारबाट पार्टीको समर्थन फिर्ता लिएका छौँ। पार्टीका सबै मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएको जानकारी गराउँदै प्रचण्डले पत्रमा भनेका छन्, हाम्रो यो निर्णय राष्ट्रिय सहमति निर्माणमा सहयोग पुग्नेमा हामीले विश्वास लिएका छौँ। माओवादीको निर्णय सार्वजनिक भए लगत्तै प्रधानमन्त्री ओलीले सरकारका उपप्रधानमन्त्रीसहित विभिन्न दलका प्रतिनिधित्व गर्ने मन्त्रीहरूसँग छुट्टै छलफल गरेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बोलाएर ओलीले सबै उपप्रधानमन्त्रीसहित कानुन मन्त्री अग्नि खरेल, सञ्चार मन्त्री शेरधन राई, श्रम मन्त्री दीपक बोहरासहित छुट्टा छुट्टै छलफल गरेका थिए। छलफल सकिए लगत्तै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रको पत्र प्राप्त भएको बताएका थिए। श्रोता, कार्यक्रम घटना र विश्लेषणका बारेमा तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियालाई हामी कार्यक्रममा स्थान दिनेछौँ। यसका लागि पत्र पठाउने ठेगाना हो ghatnarabishleshan@gmail.com। हाम्रो फेसबुक पेजमा पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण। ठेगाना पुनः एकपटक ghatnarabishleshan@gmail.com। हाम्रो फेसबुक पेज हो /घटना.विश्लेषण।